हेलो एभ्रिवान, नमस्ते, welcome back to RY Chemistry। ल, अहिलेसम्म हामीले होइन लेक्चर 3 है त, होइन लेक्चर 4मा हामीले है त, लेक्चर 4मा योभन्दा पहिलाको लेक्चरमा हामीले चाहिँ के कुरा गरेका थियौँ त? इलेक्ट्रोलाइसिस गरेका थियौँ, हो कि नै? सर्टेन इलेक्ट्रोलाइटको कुन स्टेटमा रे? मोल्टेन स्टेटमा। हेर त, थर्डमा हामीले चाहिँ सबै मोल्टेन स्टेटमै हामीले चाहिँ इलेक्ट्रोलाइटको के गरेका थियौँ? इलेक्ट्रोलाइसिस। सो मोल्टेन स्टेटमा हेर्दाखेरि जस्तै AlCl3 molten छ त, मोल्टेन स्टेटमा त त्यही इलेक्ट्रोलाइटको आयन्सको आयन्स हुन्छ कि नै भन त सल्युसनमा, हो कि नै? त्यही इलेक्ट्रोलाइटको के हुन्छ? आयन्स हुन्छ भन्दाखेरि एउटै केटायन, एउटै एनायन, हो कि नै? ल, सो आज हामीले होइन, ल यो क्वेसनको मैले आन्सर भनेको थिएँ होइन, तिमीले कमेन्ट गरेको रहेछौ कि नै है त। ल म हेर्छु एकछिनमा है त। ल हेरौँ त। सो यो क्वेसनको आन्सर पहिला चाहिँ गर्नुभन्दा पहिला होइन, हामीले इलेक्ट्रोलाइटको है त केस वानमा हामीले इन मोल्टेन स्टेट देख्यौँ होइन, मोल्टेन स्टेटमा हेऱ्यौँ। अब चाहिँ एक्वस स्टेटमा हेरौँ त। एक्वस स्टेट आइदियो भने अब चाहिँ सल्युसनमा पानी नै रहेछ है। सो हेरौँ, electrolysis of aqueous NaCl with के अरे? प्लेटिनम। प्लेटिनम र ग्राफाइटको इलेक्ट्रोड के अरे? इनर्ट इलेक्ट्रोड भनेको रियाक्सनमा पार्टिसिपेट नलिने इलेक्ट्रोड है। ल हेर, सो एनएसिएल ब्रेक हुन्छ एनए प्लस र सिएल माइनस आयन्समा। एक्वस भनेको छ, सो पानी पनि के हुन्छ? पार्सियली आयोनाइज हुन्छ एच प्लस र केमा? ओएच माइनसमा। सो हेर, एनोडमा के हुने अनि क्याथोडमा के हुने त्यो हेरौँ है। ल हेरौँ। सो हेर त, एनोडमा जाने भनेको के रे त? एनोडमा जाने भनेको एनायन्सको हो कि? एनायन्सको माइग्रेसन हुन्छ त। अब एनायनमा आयो भनेको दुईवटा एनायन आयो हेर, सिएल माइनस र ओएच माइनस एनायन। क्याथोडमा जाने केटायन भनेको हामीसँग दुईवटा केटायन छ अब, एनए प्लस र एच प्लस केटायन है। ल, अहिलेसम्म हामीले मोल्टेनको हेर्दाखेरि होइन, मोल्टेनमा एउटै केटायन, जस्तै मोल्टेन एनएसिएल भनिदियो भने एउटै केटायन र एउटै एनायन थियो, नो कम्पिटिसन। जस्तै क्लासमा एकजना स्टुडेन्ट छ, पास पनि त्यही, फेल पनि त्यही, हो कि नै? तर अब चाहिँ कम्पिटिसनमा दुईजना आयो र त, दुईवटा एनायन, दुईवटा केटायन। सो अब कम्पिटिसन हुन्छ, कुन चाहिँ केटायनको माइग्रेसन हुन्छ क्याथोडमा, कुन चाहिँ एनायनको डिस्चार्ज हुन्छ एनोडमा हो त। यो कसरी थाहा पाउने है त? यो भनेको हामीले डिस्चार्ज पोटेन्सियलको भ्यालुबाट थाहा पाउने, डिस्चार्ज पोटेन्सियल है। पहिला म देशी भाषामा सिकाइदिइरहेको छु है त। ल मानौँ होइन, तिमीहरू है, तिमीहरू होइन बिहेको लागि मार्केटमा गयो केटी हेर्न है त। के हेर्न गयो रे? बिहेको लागि मार्केटमा के हेर्न गयो त? केटी हेर्न गयो, केटी हेर्न गयो। ल, दुई टाइप्सको केटी पायो तिमीहरूले। दुई टाइप्सको केटी भने कस्तो टाइप्स रे? एउटा भनेको धेरै खर्चालु होइन, एउटा भनेको के रे? धेरै खर्चालु, अर्को भनेको कम खर्चालु है त, कम खर्च गर्ने। ल भन, कुन टाइप्स रोज्ने तिमी भन त? धेरै खर्चालु कि कम खर्चालु? अफकोर्स कम खर्चालु रोज्छौ, हो कि नै? हो त। यो एनायन्स र केटायनको डिस्चार्ज, कुन एनायनको र कुन केटायनको डिस्चार्ज हुन्छ? अब यो दुईवटा एनायनको हो कि नै के छ? कम्पिटिसन छ। कुन एनायनको डिस्चार्ज हुन्छ? हो, त्यो एनायनको डिस्चार्ज हुन्छ जुन एनायनको डिस्चार्जमा के हुन्छ अरे? लिस्ट इनर्जी रिक्वायर्ड हुन्छ। भनेको थोरै इनर्जीमा, थोरै पोटेन्सियलमा, लिस्ट पोटेन्सियल एप्लाई गरेपछि के हुन्छ अरे? त्यो एनायनको डिस्चार्ज भयो भने त्यस्ता एनायन्सलाई हामी के गर्छौँ त? माइग्रेट गराउँछौँ एनोडमा। केटायनमा पनि कुन केटायनको माइग्रेसन हुन्छ अरे? त्यो केटायनको माइग्रेसन हुन्छ जुन केटायनले डिस्चार्ज गर्न के हुन्छ अरे? थोरै इनर्जी थोरै पोटेन्सियल लाग्छ है। त्यस्ता एनायनको के अरे, त्यस्ता केटायनको के हुन्छ? डिस्चार्ज हुन्छ। कता अरे? क्याथोडमा। यो कहाँबाट आयो त? यो भनेको प्रिफरेन्सियल डिस्चार्ज थ्योरी हो भाइ है। यो भनेको प्रिफरेन्सियल डिस्चार्ज थ्योरी। त प्रिफरेन्सियल डिस्चार्ज थ्योरीले नै भन्छ कि इफ एकभन्दा बढी आयन्स एट्र्याक्ट भयो भने कुनै पार्टिकुलर इलेक्ट्रोडमा, then त्यो आयनको डिस्चार्ज हुन्छ जसले चाहिँ लिस्ट इनर्जी लिन्छ, भनेको जसको डिस्चार्जमा थोरै इनर्जी खर्च हुन्छ है त। ल, सो हेरौँ त। त यो केटायनमा अब कुन कुन केटायनको डिस्चार्ज हुन्छ, कुन कुन एनायनको डिस्चार्ज हुन्छ, डिस्चार्ज पोटेन्सियलको अर्डर के हुन जान्छ, यति त बुझ्यौँ हामीले। त्यो केटायन भनेको त्यो आयनको डिस्चार्ज हुन्छ जुन आयनको डिस्चार्जमा लिस्ट पोटेन्सियल लाग्छ है त। ल, सो अब केटायन र एनायनमा लिस्ट हेरौँ है, कुन कुन केटायनको डिस्चार्ज हुन्छ त्यसको लिस्ट हेरौँ त। According to preferential discharge theory होइन, ल हेरौँ, यतिवटा केटायन, यतिवटा केटायन अनि यो यतिवटा एनायन्स है त।
ल, यो भनेको डिस्चार्ज पोटेन्सियलको अर्डर हो र यो अर्डर भनेको होइन सबै केटायन एनायनको decreasing order of discharge potential order in decreasing order, in के रे डिक्रिजिङ अर्डरमा हो है त। डिस्चार्ज पोटेन्सियलको अर्डर हो, कुन अर्डरमा रे? डिक्रिजिङ अर्डरमा हो। अब हेर, अब मलाई भन त, एक्वस मिडियम भनिदियो भने होइन, एक्वस मिडियम भनिदियो भने एच प्लस केटायन त आउँछ नै र एच प्लस बाहेक केटायन जे नि आउन सक्छ, Na plus, K plus, Cu2 plus, Fe2 plus जे नि आउँछ र एनायनमा हाम्रो ओएच माइनस एनायन्स आउँछ नै, हो कि नै? एक्वस भनिदियो भने यो त एउटा हुन्छ नै सल्युसनमा, अरू कुनै एनायन्स आउँछ, either F minus, sulphate, bromide, iodide, chloride, हो कि जे नि हुनसक्छ। तर त सो केटायनमा त हाम्रो एच प्लस हुन्छ नै र एनायनमा हाम्रो त ओएच माइनस हुन्छ नै। ओके, ल हेर, सो डिस्चार्ज पोटेन्सियलको अर्डरमा एच प्लसभन्दा माथिको केटायन भनेको यति केटायन भयो र एच प्लसभन्दा तलको केटायन भनेको यो चारवटा केटायन सम्झिने है त, कपर, मर्करी, सिल्भर र गोल्ड। यसलाई हामीले होइन एट the rate चापा भनेर सम्झिने, CHAPA चापा। चापामा C for copper, H for mercury, A for silver, P भनेको प्लेटिनम हो। प्लेटिनमको त हामीले इनर्ट इलेक्ट्रोड युज गरेका छौँ, सो यसलाई छोडौँ। ए फोर के रे? गोल्ड है। अब यो ए आयो त एमा पहिला सिल्भर अनि त्यसपछि गोल्ड। हेर त, जी र युमा जी पहिला आउँछ कि नै एबिसिडीमा, हो कि नै? जीमा पहिला आउँछ त एजी, अनि त्यसपछि आउँछ के? यु आउँछ त एजी प्लस, then के भन त? Then you 3 plus है त। त एच प्लसभन्दा तलको केटायनलाई कसरी सम्झिने? चापा भनेर सम्झिने है। ल यता हेर, ओएचभन्दा तलको एनायन त कुन कुन छ हेर त? Cl minus, Br minus, I minus। त यो तिनवटालाई कसरी सम्झिने? एट the rate CBI भनेर सम्झिने है। अब सुन हेर है, सबै घोक्नै पर्छ जरुरी छैन। सुन, अब एक्वस मिडियम भनिदियो भने एच प्लस केटायन हुन्छ नै, ओएच माइनस एनायन हुन्छ नै है। अरू त जे नि हुनसक्छ, Al3 plus, copper 2 plus, Ag plus जे नि हुनसक्छ। सो हेर, if H plus cation है क्याथोडमा जानको लागि इफ हामीसँग सल्युसनमा एच प्लस केटायन छ र चापा मध्ये कुनै एउटा केटायन छ भने, के भने मैले, इफ केटायनमा जानको लागि भनेको क्याथोडमा जानको लागि if H plus cation छ र चापा मध्ये कुनै एउटा केटायन छ भने चापावाला केटायनको डिस्चार्ज हुन्छ भनेर बुझ्ने। कसरी सम्झिने यसलाई त? If H plus cation छ र चापा मध्ये कुनै केटायन छ भने चापावाला केटायन जाने छापा हान्न, यसरी सम्झिने। ओके, एच प्लस केटायन छ र चापा मध्ये भनेको यो चारवटा मध्ये है, चापा मध्ये कुनै केटायन छ भने चापावाला केटायन जाने छापा हान्न, मिनिङ के? चापावाला केटायनको डिस्चार्ज हुन्छ कता रे? क्याथोडमा। ओके, ल सेममा यता हेरौँ त, एनायनमा ओएच माइनस एनायन छ र सिबिआई मध्ये भनेको Cl minus, Br minus, I मध्ये कुनै एउटा एनायन छ भने त अब OH minus or Cl minus anion आयो भने, ल सिबिआई आयो कि नै? त सिबिआईले के गर्छ? छापा हान्छ हो। त if OH minus र सिबिआई मध्ये कुनै एनायन छ भने कुन एनायन जाने डिस्चार्ज हुने एनोडमा? त सिबिआईवाला। भनेको ओएच माइनस र सिएल माइनस आयो भने सिएल माइनसको के हुन्छ अरे? डिस्चार्ज हुन्छ। ल भन, कपर आयन आइदियो, कपर केटायन र एच प्लस केटायन आयो भने कसको डिस्चार्ज हुन्छ त? कपर भनेको चापामा आयो कि नै? यस, त चापावाला जाने है त। ल, यो चापा अनि यो एच प्लस भनेको चापाको पापा है। यो सिबिआई, यो सिबिआई अनि यो माथिको एनआई, यो ओएच माइनस भनेको सिबिआईको बस है त। अब सुन, मानौँ एच प्लस केटायन आयो र चापा मध्ये कुनै एउटा केटायन आयो भने, एजी प्लस आइदियो भने को जाने रे? त एजी प्लसको डिस्चार्ज हुने क्याथोडमा। भनेको एजी प्लस केमा कन्भर्ट हुने? एजीमा इलेक्ट्रोन गेन गरेर। तर मानौँ एच प्लस आयो र चापावाला केटायन नआएर होइन अरू कुनै केटायन आइदियो, जस्तै एनए प्लस आइदियो भने है, चापावाला एच प्लस र चापावाला केटायन आयो भने चापावाला जाने डिस्चार्ज हुन क्याथोडमा। चापा बाहेकको केटायन आयो भने त बाहेकको के के आउन सक्छ?
Na plus, Mg 2 plus, Al 3 plus, यो सब आउँछ। हो, यो मध्ये केटायन आयो भने को जाने त? चापाको पापा। चापाको पापा को रे? एच प्लस जाने डिस्चार्ज हुन। त एच प्लस डिस्चार्ज हुन गयो भने केमा कन्भर्ट हुन्छ? 2 एच प्लस, दुई मोल इलेक्ट्रोन गेन गरेर केमा कन्भर्ट हुन्छ त? एच टूमा कन्भर्ट हुन्छ। बुझ्यो मेरो कुरो? फेरि सुन है। If H plus cation और चापा मध्ये कुनै एउटा केटायन छ भने चापावाला जाने छापा हान्न र if H plus cation छ र चापा बाहेकवाला कुनै केटायन छ भने चापाको पापा जाने भनेको एच प्लस जाने डिस्चार्ज हुन। यहाँ पनि सेम, एनायनमा ओएच माइनस एनायन छ र सिबिआई मध्ये कुनै एउटा एनायन छ भने सिबिआई जाने डिस्चार्ज हुन एनोडमा है। र if OH minus छ र सिबिआई बाहेकवाला एनायन भनेको यो माथिको एनायनहरू छ भने को जाने डिस्चार्ज हुन त? ओएच माइनस आफै जाने डिस्चार्ज हुन है त। ल, यो भयो कि लजिक। अब हेरौँ, अब कसरी बुझ्ने त? जस्तै किन यसरी भयो त? जस्तै हामीले होइन, एच प्लस र सियु टू प्लसमा हामीले के भन्यौँ कि चापावाला जाने। त हेर त, भर्खर हामीले पढेको यो डिक्रिजिङ अर्डरमा हो कि नै? त एच प्लस केटायनमा र सियु टू प्लस केटायनमा कसको डिस्चार्ज पोटेन्सियल बढी छ? अफकोर्स एच प्लसको बढी छ हो। अनि हामीले के पढ्यौँ प्रिफरेन्सियल डिस्चार्ज थ्योरीमा कि जसको डिस्चार्ज पोटेन्सियल लो हुन्छ, त्यसको डिस्चार्ज हुन्छ। That's why copper two प्लसको के हुन्छ अरे? डिस्चार्ज हुन्छ, एच प्लसको हुँदैन। ल, एनए प्लस र एच प्लसमा कसको डिस्चार्ज पोटेन्सियल बढी हुन्छ? एनए प्लसको बढी हुन्छ। हो, त बढीवाला जाने डिस्चार्ज हुन? होइन, जसको कम हुन्छ त्यो जाने हो। त्यही भएर खास रिजन खास यो हो है त। यहाँ पनि सेम रिजन है। ल, मानौँ होइन, एउटा कुरा अझै बुझिराख है। एक्टिभ इलेक्ट्रोड आइदियो भने, एक्टिभ इलेक्ट्रोड आइदियो भने भनेको थिएँ नि, एक्टिभ इलेक्ट्रोड आइदियो भने, इनर्ट गऱ्यो भने त केही फरक परेन, इलेक्ट्रोड पार्टिसिपेट नै गर्दैन। तर if active electrode आइदियो भने, जस्तै एक्टिभ इलेक्ट्रोडमा जिङ्क, आइरन, सिल्भर, कपर, यो भनेको मेटल इलेक्ट्रोड्स are के अरे? एक्टिभ इलेक्ट्रोड हो। त if active electrode आइदियो भने के हुन्छ त? एनोडमा अक्सिडेसन हुन्छ। कसको त? यो एक्टिभ इलेक्ट्रोडको अक्सिडेसन हुन्छ भनेर बुझ्ने है। एनोडमा इफ हामीले एक्टिभ इलेक्ट्रोड लिइरहेछौँ भने एनोडमा जुनसुकै एनायन प्रेजेन्ट किन नहोस्, एनोडमा अलवेज अक्सिडेसन भनेको यो एक्टिभ इलेक्ट्रोडकै हो। मानौँ हामीले सिल्भर इलेक्ट्रोड युज गरेको छौँ भने सिल्भरको अक्सिडेसन हुन्छ, एजी एजी प्लसमा कन्भर्ट हुन्छ एउटा इलेक्ट्रोन लस गरेर है। यो चाहिँ बुझ्ने, ओके न? ल, अब हेर, मानौँ हाम्रो सल्युसनमा होइन एजी प्लस केटायन छ र सियु टू प्लस पनि केटायन छ। ल भनौँ त, कसको डिस्चार्ज हुन्छ? आउँछ है, आउँछ, हाम्रो इलेक्ट्रोलाइसिसमा आउँछ है त। मानौँ एजी प्लस केटायन छ र सियु टू प्लस केटायन छ, कसको डिस्चार्ज हुन्छ? ल हेर, भर्खर पढेको एजी प्लस र सियु टू प्लसमा कसको डिस्चार्ज पोटेन्सियल बढी? अफकोर्स कपर टू प्लसको बढी। डिक्रिजिङ अर्डरमा हो कि नै? यो डिक्रिजिङ अर्डरमा डिस्चार्ज पोटेन्सियल। त को जाने डिस्चार्ज हुन? जसको डिस्चार्ज पोटेन्सियल भ्यालु के हुन्छ अरे? लो हुन्छ। सो एजी प्लसको डिस्चार्ज पोटेन्सियल लो, त एजी प्लस र सियु टू प्लसमा कसको डिस्चार्ज हुन्छ त? एजी प्लसको डिस्चार्ज हुन्छ है। ल, यति कुरा चाहिँ बुझिराख। फेरि भनिदिइरहेको छु, केटायनमा एच प्लस केटायन और चापा मध्ये कुनै केटायन आयो भने चापावाला जाने डिस्चार्ज हुन, एच प्लस नजाने है। एच प्लस र चापा बाहेकको केटायनहरू जस्तै Li plus, K plus, Na plus यिनीहरू आयो भने चापाको पापा भनेको एच प्लस आफै जाने है। चापा आयो भने चापावाला छापा हान्न जाने, चापावाला आएन भने एच प्लस जाने। यता पनि सेम, सिबिआईवाला एनायन आयो भने सिबिआईवाला जाने डिस्चार्ज हुन, सिबिआई आएन भने ओएच माइनस आफै जाने डिस्चार्ज हुन। ओके, ल यो भयो हाम्रो एक्वस मिडियममा है डिस्चार्ज पोटेन्सियलको अर्डर केटायन र एनायन्सको। ल अब कुरा गरिहालौँ त, भने इलेक्ट्रोलाइसिस गरिहालौँ त, हेरौँ त। सो इलेक्ट्रोलाइसिस अफ एनएसिएलमा हेर त, एनोडमा जानेलाई दुईवटा एनायन छ कम्पिटिसनमा, क्याथोडमा जानेलाई दुईवटा केटायन छ कम्पिटिसनमा। ल भन कुन जाने? सो एनायनमा यो सिएल माइनस भनेको सिबिआईवाला आयो कि नै भन? आयो सिबिआईवाला। हेर त, सिएल माइनस भनेको सिबिआईवाला हो कि नै? हो त। सिबिआईवाला भनेको को जाने रे? सिबिआईवाला जाने है, सिएल माइनस डिस्चार्ज हुन जाने। त सिएल माइनसको डिस्चार्ज हुँदा के फर्मेसन हुन्छ याद छ नि? यस, डाइरेक्ट लेख रियाक्सन Cl2, दुईवटा क्लोरिन छ भने यहाँ नि दु गर, टु सिएल माइनस भयो भनेको दुईवटा नेगेटिभ, दुईवटा नेगेटिभ भनेको दुईवटा इलेक्ट्रोन लस गराउनु पर्यो, हो कि नै? This is के रे? लस अफ इलेक्ट्रोन। ल हेर, सेम वेमा क्याथोडमा भन त को जाने त? दुईटा केटायन छ, एनए प्लस र एच प्लस। ल हेर, चापावाला केटायन आयो, चापावाला आयो, आएन। चापावाला आएको भए चापावाला जान्थ्यो, चापावाला आयो, आएन। त को जाने? एच प्लस जाने। त एच प्लसले इलेक्ट्रोन गेन गर्छ है त, अनि केमा कन्भर्ट हुन्छ? एचमा। फेरि एचएच मिलेर H2 बनाइदिन्छ। डाइरेक्ट रियाक्सन, दुईवटा एच छ, सो 2H+ लेखौँ अनि दुईवटा इलेक्ट्रोन गेन गरौँ। सो यहाँ के हुँदैछ? इलेक्ट्रोनको गेन हुँदैछ। सो हामीले के लेख्न मिल्छ ल भनौँ त? यसरी लेख्न मिल्छ हाम्रो, that is होइन, Cl2 gas, chlorine gas is liberated, that is के अरे, chlorine gas is liberated at के अरे? At anode. एनोडमा क्लोरिन ग्यासको लिबरेसन। ल, अनि क्याथोडमा के हुन्छ त? Hydrogen gas is liberated, hydrogen gas is liberated, hydrogen ग्यासको लिबरेसन हुन्छ। कता अरे? At cathode. क्याथोडमा चाहिँ हाइड्रोजन ग्यासको लिबरेसन हुन्छ। अनि एनोडमा के हुन्छ अरे? क्लोरिन ग्यासको लिबरेसन हुन्छ। त at anode chlorine gas is liberated अनि cathode hydrogen gas is liberated. अब मोलको रेसियो सोध्यो भने एनोडमा फर्म हुने मोल कम्पाउन्ड के अरे प्रोडक्टको मोल अनि क्याथोडमा फर्म हुने प्रोडक्टको मोलको रेसियो सोध्यो भने के भनेको थिएँ? मोल रेसियो हेर्नुभन्दा पहिला लस र गेन इक्वल छ कि नै त्यो हेर्ने। त लस 2 मोल लस, 2 मोल गेन इक्वल छ। सो अब मोल हेरौँ, 1 मोल chlorine, 1 mole hydrogen, so ratio is के अरे? 1:1 है त। ल, सो एक्वस एनएसिएलको इलेक्ट्रोलाइसिस गऱ्यो भने एनोडमा चाहिँ क्लोरिनको फर्मेसन हुन्छ, क्याथोडमा चाहिँ हाइड्रोजनको फर्मेसन हुन्छ। क्वेसन सोध्छ है कि इलेक्ट्रोलाइसिस गऱ्यो भने एक्वस एनएसिएलको होइन प्रोडक्ट चाहिँ के के फर्म हुन्छ भनेर सोध्छ है त। यसरी गर्ने। ल, नेक्स्ट हेरौँ। ल हेरौँ त, यहाँ खतरा नोट पोइन्ट छ। Nature of aqueous NaCl. Aqueous एनएसिएलको nature के हुन्छ? एसिडिक, बेसिक, न्युट्रल है। अनि nature of aqueous NaCl if electricity is passed. अनि इलेक्ट्रिसिटी पास गऱ्यो भने नेचर चाहिँ के हुन जान्छ? एक्वस एनएसिएलको नेचर के हुन्छ? ल, एक्वस एनएसिएल हेर त, एनएसिएल भनेको एनएसिएल सल्ट, यसको बाउ को रे? ल, एनएओएच बेस is बाउ, अनि एसिड के रे? आमा इज के? एचसिएल। ल र बाउ पनि स्ट्रङ बेस, एसिड पनि स्ट्रङ हो कि नै? त स्ट्रङ एसिड स्ट्रङ बेसबाट बनेको सल्ट is के रे? Neutral salt. So aqueous एनएसिएलको nature के हुन्छ रे? न्युट्रल हुन्छ। न्युट्रल के हुन्छ? न्युट्रल हुन्छ। तर इफ यही एक्वस सल्युसनमा इलेक्ट्रिसिटी पास गरिदियो भने के हुन्छ? के हुन्छ नेचर? एक्वस सल्युसनको नेचर के हुन्छ? If electricity pass गरिदियो भने के हुन्छ? ल हेर, यही हो किन एक्वस एनएसिएल त हामीले इलेक्ट्रिसिटी पास गऱ्यो भने इलेक्ट्रोलाइसिस स्टार्ट हुन्छ, आयन्सको मुभमेन्ट हुन्छ कि नै भन त। अहिले इलेक्ट्रिसिटी पास नगर्दाखेरि हाम्रो आयन्स के के छ? Na plus, H plus, Cl minus, OH minus छ कि नै? इलेक्ट्रिसिटी पास गरिदियो भने त यो एच प्लस जुन छ त्यो हाइड्रोजनमा कन्भर्ट भइरहेछ कि नै? एच प्लस केमा कन्भर्ट भइरहेछ? हाइड्रोजनमा। सिएल माइनस केमा कन्भर्ट भइरहेछ? क्लोरिनमा। त यो आयन्स जुन प्रेजेन्ट थियो सल्युसनमा, एच प्लस त्यो हाइड्रोजनमा कन्भर्ट भइहाल्यो, सिएल माइनस त क्लोरिनमा कन्भर्ट भइहाल्यो। त बाँकी के छ हाम्रो सल्युसनमा? के सल्युसनमा एनए प्लस र ओएच माइनस मात्र बाँकी रहेछ कि नै भन। अब मलाई भन, इफ सल्युसनमा हाइड्रोक्साइड आयन प्रेजेन्ट छ भने त्यो सल्युसनको नेचर के भन्छौ? यस, बेसिक भन्छौ। इफ सल्युसनमा एच प्लस केटायन प्रेजेन्ट छ भने सल्युसनको नेचर के भन्छौ? एसिडिक भन्छौ। त अहिले त यो एच प्लस त डिस्चार्ज भयो हाइड्रोजनमा होइन, सिएल माइनस डिस्चार्ज भयो त क्लोरिनमा, त बाँकी के हुन्छ? एनए प्लस र ओएच माइनस हो कि नै? त यो ओएच माइनसको प्रेजेन्सको कारणले सल्युसनको नेचर के रे? बेसिक। सो सल्युसन के हुन जान्छ? बेसिक। तर एक्वस मात्र भनिदियो भने, एक्वस एनएसिएल मात्र भनिदियो भने त के हुन्छ? न्युट्रल हुन्छ है त। ल, डिस्चार्ज पोटेन्सियल अर्डर पढौँ, चापा सिबिआई थाहा पाइराख्ने। ल हेरौँ, Electrolysis of aqueous lithium sulphate with platinum electrode. Lithium sulphate एक्वसको electrolysis गर्नु छ। ल, सट्टा हामी पहिला आयन्समा ब्रेक गरिदिउँ। के केमा ब्रेक हुन्छ? एलआई प्लस अनि SO4 2 minus, H2 partially ionized, H plus र ओएच माइनस। ल, एनोडमा जानलाई दुईवटा एनायन कुन कुन छ भन? SO4 2 minus अनि ओएच माइनस हो कि नै? क्याथोडमा जानलाई दुईवटा केटायन एलआई प्लस र एच प्लस छ। ल भनिदेऊ भनिदेऊ। ल हेर, एनायनमा सिबिआईवाला आयो, आएन। सिबिआई भनेको Cl minus, Br minus, I minus, के तिनटै मध्ये कुनै छ? छैन। सो को जाने डिस्चार्ज हुन? अफकोर्स ओएच माइनस जाने डिस्चार्ज हुन। ल, यसको रियाक्सन याद गरिहाल। 2 OH minus gives H2O plus half O2 plus के रे? 2 मोल इलेक्ट्रोन के रे? लस। 2 मोल इलेक्ट्रोन के रे? लस। सो यसमा हामीले हेर त, एनोडमा होइन ओएच माइनसको डिस्चार्ज भयो, के फर्म भयो त? यो H2O is the not main product, यो त पानी भयो नि त, हो कि नै? मेन प्रोडक्ट is के अरे? अक्सिजन। सो हामी के भन्छौँ? हाफ मोल अक्सिजनको लिबरेसन भयो कि नै त? That is oxygen gas is liberated, that is oxygen gas is के अरे? Liberated at anode. ल, क्याथोडमा हेर त, एलआई प्लस र एच प्लस के यो चापामा आयो? आएन। चापावाला आएन, को जाने? चापाको पापा भनेको एच प्लस जाने। त एच प्लस जाने डिस्चार्ज हुन त टु एच प्लसले 2 मोल इलेक्ट्रोन गेन गर्छ अनि एच टूमा कन्भर्ट हुन्छ, हो कि नै? रियाक्सन थाहा छ नि? ल त, that is हामीले के भन्छौँ? That is, हेर त, that is के भन्छौँ? Hydrogen gas is liberated, that is hydrogen gas is liberated, that is hydrogen gas is liberated at के अरे? एट क्याथोड भनेर हामीले भन्छौँ। ल, मोलको रेसियो निकाल्नु पऱ्यो भने के गर्ने? लस र गेन इक्वल हेर्ने। इक्वल छ? इक्वल छ। सो भनिदेऊ त, एनोडमा हाफ मोल अक्सिजनको लिबरेसन भइरहेछ त एनोडको रेसियो हाफ is to क्याथोडमा कति रे? 1 मोल हाइड्रोजन। ल, सिम्पल फर्ममा कन्भर्ट गर, यसलाई नि दुईले मल्टिप्लाई गर, यसलाई नि दुईले गर। सो के हुन जान्छ? 1:2, है त। ल, नेक्स्टमा हेरौँ अब electrolysis of aqueous cuprous chloride, हो कि नै? कप्पर क्लोराइड, क्युप्रस होइन, यो क्युप्रिक फर्ममा है त, कप्पर टू प्लसमा क्युप्रिकमा, cupric chloride with platinum electrode छ। ल, इनर्टकै कुरा गर्दैछौँ हामीले। एक्वस छ भने कपर टू प्लस आयन हुन्छ अनि अर्को के हुन्छ अरे? दुईवटा सिएल माइनस आयन हुन्छ। एच टूओबाट एच प्लस र ओएच माइनस। ल र, एनोडमा जानलाई रेडी छ? कतिजना रेडी छ र? ल, रेडी छ हाम्रो सिएल माइनस र ओएच माइनस, हो कि नै? हो। क्याथोडमा जानलाई कपर आयन र एच प्लस आयन, हो कि नै? रेडी छ। ल, रेडी छ जानलाई, तर डिस्चार्ज हुन्छ एउटैको। ल, यो सिबिआई आयो कि नै भन। एनायनमा सिबिआई आयो या सिबिआई आयो भने सिबिआईको डिस्चार्ज गरिदेऊ। केमा कन्भर्ट हुन्छ? सिएल टूमा। दुईवटा सिएल त यहाँ नि टू गरिदेऊ, दुईवटा negative, two into minus one। So दुईवटा इलेक्ट्रोनको के हुन जान्छ? लस हुन जान्छ। सो this is the के अरे? लस भयो, दुईवटा इलेक्ट्रोनको लस भयो है त। ल, यता क्याथोडमा हेरौँ त के हुन्छ त। हेर त, क्याथोडमा यो copper two plus, copper two plus चापावाला आयो कि नै भन। यस, चापामा आयो। सो चापा जाने छापा हान्न त कपर टू प्लसले के गर्ने? 2 मोल इलेक्ट्रोन गेन गरेर केमा कन्भर्ट भयो? कपरमा कन्भर्ट भयो। सो के लेख्छौँ हामीले भन? That is chlorine gas is liberated, chlorine gas is liberated, that is chlorine gas is liberated at के अरे? एट एनोड, होइन? अनि क्याथोडमा के अरे? That is copper metal छ त कपर मेटल आयो भने डिपोजिट भने है त। कपर मेटल is के अरे? Deposited at cathode, deposited at के अरे? At cathode. ल, मोलको रेसियो निकालौँ। मोलको रेसियो निकाल्नुभन्दा पहिला के भनेको थिएँ? लस र गेन इक्वल हुनु पर्यो। इक्वल छ, 2 मोल 2 मोल इक्वल छ। ल, मोलको रेसियो भन्दा कति त? 1 मोल क्लोरिन, 1 मोल कपर। सो रेसियो is के अरे? 1:1। ओके, ल, नेक्स्ट हेरौँ। Electrolysis of aqueous silver nitrate with platinum electrode भनेको छ। Same, silver nitrate Ag plus NO थ्रीमा brake हुन्छ, एच प्लस ओएच माइनस। ल, एनोडमा जानलाई चाहिँ दुईवटा एनायन रेडी बसिरहेछ, एनओ थ्री माइनस र ओएच माइनस। क्याथोडमा जानलाई चाहिँ एजी प्लस र एच प्लस चाहिँ रेडी रहेछ। ल हेर, अब कुन कुन जाने भनिदेऊ। ल हेर, सिबिआई छ? छैन। सिबिआई आएन भने ओएच माइनस आफै जाने डिस्चार्ज हुन। रियाक्सन याद छ नि त? ओएच माइनस कन्भर्ट हुन्छ H2O plus half O2 plus के अरे? 2 मोल इलेक्ट्रोन के हुन्छ? लस। यता हेरौँ, एजी प्लस त एजी प्लस भनेको चापामा आयो कि नै आयो? त एजी प्लस आयो भने, चापामा आयो भने चापावाला जाने। त एजी प्लस इलेक्ट्रोन गेन गरेर केमा कन्भर्ट हुन्छ? एजीमा। त हामीले के भन्छौँ? That is है, एनोडमा के हुन्छ त? Oxygen gas is liberated, oxygen gas is के अरे? Liberated at anode. अनि क्याथोडमा के भन्छौँ? Silver, that is silver metal is deposited, Silver metal is के रे? डिपोजिटेड एट कहाँ रे? एट क्याथोड। ल, अब मोलको रेसियो निकाल्नु पर्यो भने के गर्नु भनेको थिएँ? 2 मोल लस भएको छ भने 2 मोल गेन पनि हुनु पर्यो। के यता 2 मोल गेन भइरहेछ? छैन। सो के गर्ने? यसलाई चाहिँ दुईले मल्टिप्लाई गरिदिने। सो भयो, अब 2 मोल लस, सरी, 2 मोल गेन त 2 मोल लस है त। ल, अब मोलको रेसियो हेर त, कति मोल अक्सिजन? हाफ हो कि नै? सो यहाँ हाफ मोल अक्सिजन, एनोडको प्रोडक्ट है, ए is to C छ भने एनोडको प्रोडक्ट हेर्ने, हाफ मोल अक्सिजन। ल, सिल्भर कति हेर त, दुईले मल्टिप्लाई गरेर 2 मोल सिल्भर भयो कि नै? सो के गर्छौ? 1/2 is to 2। ल, यसलाई सिम्पल फर्ममा कन्भर्ट गर त, यहाँ नि दुईले मल्टिप्लाई गर, यहाँ नि दुईले गर। सो के हुन जान्छ? 2 is to 4, sorry, के अरे, 1 is to 4, 1 is to के अरे, 4 है त। ल, नेक्स्ट हेरौँ, इलेक्ट्रोलाइसिस अफ एक्वस केओएच, के प्लस ओएच माइनसमा, एच प्लस ओएच माइनसमा। ल, एनोडमा जाने त एउटै रहेछ ओएच माइनस। हेर त, दुवैबाट त ओएच माइनस आइरहेछ, सिम्पल छ, केही कम्पिटिसनै भएन। क्याथोडमा जानको लागि के प्लस र एच प्लस छ। ल, यहाँ कम्पिटिसन हुन्छ त। ओएच माइनसको रियाक्सन भर्खर पढेको त, टु ओएच माइनसले के दिन्छ? H2O दिन्छ, प्लस हाफ O2 plus के अरे, 2 मोल इलेक्ट्रोनको लस हुन्छ। ल, सो that is के भन्छौँ? That is oxygen gas is liberated, oxygen gas is liberated at के अरे? At anode. ल, क्याथोडमा के हेर त, क्याथोडमा के प्लस हो कि नै त? के प्लस के चापामा आयो? आएन। चापामा आएन भने चापाको पापा एच प्लस जाने। त एच प्लसको रियाक्सन याद छ नि? दुई एच प्लस प्लस 2 मोल इलेक्ट्रोन गेन गरेर केमा कन्भर्ट हुन्छ? एच टूमा कन्भर्ट हुन्छ। त के लेख्छौँ हामीले? That is hydrogen gas is liberated, hydrogen gas is liberated at कता रे? एट क्याथोड। ल, अब मोलको रेसियो हेर्नु पऱ्यो भने लस र गेन हेर्ने, इक्वल छ कि नै? लस र गेन इक्वल छ भने डाइरेक्ट मोलको रेसियो भनिदिउँ। एनोड भनेको हाफ मोल अक्सिजन त 1/2 is to 1 mole hydrogen त वान, टूले मल्टिप्लाई गरिदेऊ त 1 is to 2 ratio हुन जान्छ है त। ल, नेक्स्ट हेरौँ, पोटासियम नाइट्रेट, एक्वस पोटासियम नाइट्रेटको प्लेटिनम इलेक्ट्रोडको प्रेजेन्समा के गर अरे? इलेक्ट्रोलाइसिस गर। के प्लस NO3- हो कि नै? यो भयो। सो एनोडमा जानलाई दुईवटा एनायन, दुईवटा एनायन कुन कुन भन त? एउटा नाइट्रेट NO3-, अर्को के अरे? ओएच माइनस। क्याथोडमा जानलाई के प्लस र एच प्लस हुन गयो। ल, धमाधम गरिहाल। के हेर त, सिबिआईवाला एनायन हो? होइन। सिबिआईवाला होइन भने ओएच माइनस आफै जाने। रियाक्सन त भर्खर लेखेको कतिचोटि हामीले। हेर त, के हुन जान्छ? H2 plus half O2 plus भने के अरे? दुई इलेक्ट्रोन, 2 मोल इलेक्ट्रोन हो कि नै? 2 मोल इलेक्ट्रोन के भयो? लस भयो। ल, यता हेर त, के प्लस आयो, फेरि के अरे, चापा आएन। चापा आएन भने चापाको पापा जाने अनि एच प्लस जाने। 2 मोल इलेक्ट्रोन गेन गर्ने, केमा कन्भर्ट भयो? एच टूमा कन्भर्ट भयो। सो के लेख्छौँ हामीले? That is oxygen gas is liberated, oxygen gas is के अरे? लिबरेटेड एट के अरे? एनोडमा। यता के भन्छौँ? That is hydrogen gas is liberated, hydrogen gas is के अरे? लिबरेटेड एट के अरे? एट क्याथोड भनेर भन्छौँ है त। ल, मोल रेसियोको लागि के हेर्ने? लस र गेन हेर्ने। 2 मोल लस, 2 मोल गेन, ठिक छ। ल, ठिक छ भने रेसियो भन। हाफ मोल अक्सिजन, 1 मोल हाइड्रोजन, टूले मल्टिप्लाई गर त 1 is to 2 भनेको हो कि नै? ल, लास्ट रहेछ मेरो त एक्वस एचसिएल। ल, एक्वस एचसिएल छ भने H plus Cl minus, H2O, H plus OH minus। ल भन, एनोडमा जानलाई कुन कुन एनायन छ? सिएल माइनस र ओएच माइनस छ। क्याथोडमा जानलाई एच प्लस मात्र छ, बेचारा एक्लै छ, केही कम्पिटिसनै भएन कि नै? ल, सो हेर त, सिबिआईवाला आयो कि नै? सिबिआईवाला भने मात्र सिएल माइनस केमा कन्भर्ट हुने? सिएल टूमा कन्भर्ट हुने, 2 मोल इलेक्ट्रोन लस गर्ने। यता एच प्लस एक्लै छ त एच प्लसले के गर्ने? 2 मोल इलेक्ट्रोन गेन गर्ने, केमा कन्भर्ट भयो? एच टूमा कन्भर्ट भयो। हेर त, सो यो 2 मोल लस, 2 मोल गेन। सो हामीले के भन्छौँ? At anode chlorine gas is liberated, chlorine gas is के अरे? Liberated at anode, chlorine gas is liberated at anode। क्याथोडमा के हुन्छ? That is hydrogen gas is के अरे? लिबरेटेड, हाइड्रोजन ग्यास is के अरे? Liberated at cathode, hydrogen gas is liberated। ल, मोलको रेसियो लस र गेन इक्वल छ त मोलको रेसियो के हुन जान्छ? एनोड is to क्याथोड भन त। त एनोडमा 1 मोल क्लोरिन, 1 मोल, क्याथोडमा 1 mole hydrogen, so ratio is 1:1 है त। ल, यति थियो हाम्रो इनर्ट इलेक्ट्रोड युज गरेर के अरे इलेक्ट्रोलाइसिस गर्ने। ल हेर, अब नेक्स्ट पार्टमा के भनेको छ? Electrolysis of aqueous copper sulphate with के अरे कपर इलेक्ट्रोड भनेको छ। त कपर भनेको एक्टिभ आइदियो। अब एक्टिभ आइदियो भने भनेको थिएँ नि, एक्टिभले पार्टिसिपेट गरिहाल्छ है। भनेको एक्टिभको एनोडमा के हुन्छ? अक्सिडेसन हुन्छ। त एनोडमा जानलाई हेर त, कपर सल्फेटले copper 2 plus, sulphate 2 minus, H2O त एच प्लस र ओएच माइनस, हेर त, हो कि नै? ल हेर, सो हाम्रो होइन, यो हेर है त, यसको म फिगर कोरिदिइरहेको छु है त, ताकि बुझ्न सजिलो होस् अलि। ल हेर, फिगरमा यहाँ कोर्छु है त। ल हेरौँ त, यो भयो है। ल हेर, सो हेर त, यसमा चाहिँ हाम्रो दुईवटा इलेक्ट्रोड छ। इलेक्ट्रोड भनेको कपरकै छ, हो कि हेर त, कपरकै इलेक्ट्रोड भनेको छौँ हामीले। ल, सो हामीले कपरकै इलेक्ट्रोड लियौँ, कपरकै इलेक्ट्रोड लियौँ हामीले। के भनेर त, दुवै भनेको कपरको इलेक्ट्रोड हो कि नै भन त। यो पनि कपरको इलेक्ट्रोड, यो पनि कपरको इलेक्ट्रोड, यो भनेको एनोड, यो भनेको क्याथोड हो कि नै? अनि के गरौँ ले, ब्याट्रीलाई कनेक्ट गरिदिउँ। ल हेर है, अनि इलेक्ट्रोलाइट के छ अरे? Copper sulphate, aqueous copper sulphate हो कि इलेक्ट्रोलाइट के हो हाम्रो? Aqueous copper sulphate, aqueous copper sulphate. So सल्युसनमा के के हुन्छ त? सल्युसनमा कपरको आयन्स हुन्छ, सल्फेटको आयन्स हुन्छ, एच प्लस आयन्स हुन्छ र ओएच माइनस हुन्छ। अब सुन है, अब हेर राम्ररी है त, के हुन्छ होइन, एनोडमा जानलाई, एनोडमा के हुन्छ अरे? अक्सिडेसन। र एनोड भनेको पोजिटिभसँग कनेक्टेड। सो एनोडमा जानलाई त दुईवटा एनायन त छँदैछ, तर है, इफ हामीले एक्टिभ इलेक्ट्रोड जुन ल्याएको छौँ नि, जुन इलेक्टिभ इलेक्ट्रोड लिने त्यही इलेक्ट्रोडको के हुन्छ? अक्सिडेसन हुन्छ एनोडमा। अलवेज याद गरिहाल, इफ हामीले इलेक्ट्रोड एक्टिभ ल्याएको छौँ भने जुन एक्टिभ इलेक्ट्रोड लिन्छौँ त्यही एक्टिभ इलेक्ट्रोड के हुन्छ अरे? अक्सिडेसन हुन्छ। अलवेज याद गरिहाल, अलवेज चाहिँ के हुन्छ? त्यही एक्टिभ इलेक्ट्रोडको के हुन्छ अरे? अक्सिडेसन हुन जान्छ है। त्यही इलेक्ट्रोडको के हुन्छ अरे? एक्टिभ इलेक्ट्रोडको अक्सिडेसन हुन जान्छ। सो हेर त, सल्फेट र हाइड्रोक्साइड आयन यो दुइटाको अक्सिडेसन हुँदैन। त कपर एक्टिभ इलेक्ट्रोड ल्याएछौँ भने कपरको अक्सिडेसन हुन्छ। त कपर केमा कन्भर्ट हुन्छ? कपर आयन Cu2 प्लसमा, अनि 2 मोल इलेक्ट्रोन लस गर्छ। अब यो जुन छ नि होइन कपर होइन हो, यो जुन कपर छ नि, यो कपर चाहिँ केमा कन्भर्ट हुन्छ? कपर 2 प्लस आयन्समा कन्भर्ट हुन्छ। अनि यो इलेक्ट्रोड जुन छ नि कपरको, यो कपर 2 प्लस आयनमा कन्भर्ट हुन्छ। अनि यो कपर कहाँ जान्छ त? सल्युसनमा जान्छ। बुझ्यो मेरो कुरो? एक्टिभ इलेक्ट्रोड जुन लिन्छौ त्यही इलेक्ट्रोडको अक्सिडेसन हुन्छ एनोडमा, कुनै एनायनको अक्सिडेसन हुँदैन, न त सल्फेटको न त हाइड्रोक्साइड आयनको। कपरको अक्सिडेसन भयो। यहाँ भनौँ सिल्भर लिएको भए त सिल्भरको अक्सिडेसन हुन्थ्यो र सिल्भर आयन्स फर्मेसन हुन्थ्यो, त्यो कहाँ जान्थ्यो? सल्युसनमा जान्थ्यो। त अब हेर त, अब यो क्याथोडमा जानको लागि हेर त कतिवटा केटायन भयो? एउटा कपरको केटायन यो कपर सल्फेटबाट, एउटा एच प्लस केटायन H2Oबाट, र फेरि यो कपर 2 प्लस आयो कि नै भन त यसको अक्सिडेसनबाट, यो इलेक्ट्रोडको अक्सिडेसनबाट हो। त अहिले जानलाई कपर 2 प्लस र एच प्लस। अब मलाई भन, सल्युसनमा कपर 2 प्लस छ, एच प्लस छ, को जाने? चापावाला आयो कि नै? यस, त चापावालाको के जाने? चापा हान्न जाने। त कपर 2 प्लसले के गर्छ? 2 मोल इलेक्ट्रोन गेन गर्छ अनि केमा कन्भर्ट हुन्छ? कपरमा कन्भर्ट हुन्छ। मिनिङ के भयो कि यो जुन कपर छ नि कपर हो, that is copper metal is deposited at कता रे? At cathode. So यस्तो हुन्छ हेर, यसलाई भन्छ हामीले इलेक्ट्रोप्लेटिङ भनेर, चढाउने के। हेर, यो जुन इलेक्ट्रोड छ एनोड, यो पनि कपरको छ। त यो copper electrode with the passing of time copper आयन्समा convert हुँदै जान्छ अनि यो कपर आयन चाहिँ यो क्याथोडमा डिपोजिट हुँदै जान्छ। बिस्तारै बिस्तारै यो एनोड इलेक्ट्रोड घट्दै जान्छ, पातलो हुँदै जान्छ अनि यो बकुला क्याथोड इलेक्ट्रोड के हुन्छ अरे? मोटाउँदै जान्छ। थाहा छ नि, बिहे भएपछि वाइफ मोटाउँदै जान्छ, हस्बेन्ड पातलो हुँदै जान्छ, हो कि नै? हो। त यो जुन एनोड छ नि, एनोड है, यो एनोड छ नि, त यो एनोड चाहिँ के हुन्छ र त? कपर टू प्लसमा कन्भर्ट भइरहेछ हो। त यो बिस्तारै बिस्तारै चाहिँ है घट्दै जान्छ के, पातलो हुँदै जान्छ। अनि यसमा चाहिँ डिपोजिट हुन्छ कपर। त यो क्याथोड चाहिँ के हुन्छ अरे? बिस्तारै बिस्तारै चाहिँ मोटाउँदै जान्छ, किनभने यो सबै कपर चाहिँ कहाँ डिपोजिट हुन्छ अरे? क्याथोडमा डिपोजिट हुन्छ है। This is called electroplating, चढाउने काम है। सोध्छ इलेक्ट्रोप्लेटिङमा होइन है, जुन मेटलको इलेक्ट्रोप्लेटिङ गर्नु छ, जुन मेटललाई चढाउनु छ, त्यसलाई के बनाउने? हेर त, एनोड बनाउने कि नै? यो कपरलाई चढाउनु छ भने कपर एनोड हो कि नै भन त? हो। त यो कपर केमा कन्भर्ट हुन्छ? कपर टू प्लसमा। अनि यो बिस्तारै कहाँ जान्छ अरे? क्याथोडमा जाँदै, के अरे, क्याथोडमा डिपोजिट हुन्छ। त जुन मेटललाई चढाउनु छ त्यसलाई क्याथोड बनाउने होइन, जुन मेटल माथि चढाउनु छ त्यसलाई चाहिँ क्याथोड बनाउने। जस्तै स्पुन है त, चम्चा ल्याउ चम्चा। ल, चम्चामाथि होइन कपर चढाउनु छ अरू सिल्भर चढाउनु छ भने चम्चालाई के बनाउने? स्पुनलाई बनाउने क्याथोड। के चढाउनु छ? सिल्भर चढाउनु छ, सिल्भरलाई के बनाउने? एनोड बनाउने। जुन मेटल चढाउनु छ त्यसलाई एनोड बनाउने, जुन माथि चढाउनु छ त्यसलाई क्याथोड बनाउने है। This is called electroplating. यसलाई भन्छौँ हामीले के? इलेक्ट्रोप्लेटिङ भन्छौँ है त। So electrolysis of aqueous copper sulphate using copper electrode भयो भने यसरी चाहिँ प्रोडक्टको फर्मेसन हुन्छ है त। ल, अब हेरौँ नेक्स्ट के रहेछ हेर त। नेक्स्ट रहेछ हाम्रो electrolysis of aqueous silver nitrate with silver electrode भनेको छ। त सिल्भर नाइट्रेट सिल्भर इलेक्ट्रोड, फेरि सिल्भर इलेक्ट्रोड युज गरेको छ भने एनोडमा जानलाई एनायन भनेको नाइट्रेट हाइड्रोक्साइड छ, यो दुवै एनायनको माइग्रेसन हुँदैन। एक्टिभ जुन इलेक्ट्रोड ल्याएको छौँ त्यसकै माइग्रेसन हुन्छ। त के हुन्छ भन त? सिल्भर आयन, सिल्भर इलेक्ट्रोड के हुन जान्छ? सिल्भर आयन्समा कन्भर्ट हुन्छ एउटा इलेक्ट्रोन लस गरेर। अब सल्युसनमा कुन कुन आयन्स भयो त? एजिएनओ थ्रीबाट एजी प्लस हो नै, एच प्लस हो नै, एजी प्लस अझै बढ्यो हो कि नै? त एजी प्लस र एच प्लस आयन हो। त कसको माइग्रेसन हुन्छ? अफकोर्स एजी प्लसको माइग्रेसन हुन्छ। के गर्छ? इलेक्ट्रोन गेन गरेर केमा कन्भर्ट हुन्छ? एजीमा कन्भर्ट हुन्छ है त। सो एजी प्लसले इलेक्ट्रोन गेन गरेर कहाँ जाने रे? एजीमा जाने है। फेरि सेम भयो, दुईवटा इलेक्ट्रोड भयो, एनोड र क्याथोड। एनोड बिस्तारै बिस्तारै केटायनमा सिल्भरको इलेक्ट्रोड छ त सिल्भर कन्भर्ट हुँदै जान्छ एजीमा, अनि यो एजी प्लस चाहिँ क्याथोडमा डिपोजिट हुँदै जान्छ। सिल्भरको इलेक्ट्रोड भनेको एनोड बिस्तारै बिस्तारै घट्दै जान्छ, क्याथोड चाहिँ मोटाउँदै जान्छ। इलेक्ट्रोप्लेटिङ है त। यसमा मोल रेसियो हामी के भन्ने? यसमा त यो बिस्तारै घटिरहेछ नि त, एनोड त घटिरहेछ कि नै? यसमा मोल रेसियो हुँदैन है त। यसमा मोल रेसियो जरुरी छैन, निकाल्नु पर्ने जरुरी छैन है। ल, यसमा चाहिँ mole ratio is not necessary है त। Mole ratio is not necessary, mole ratio is not necessary, okay. ल, इनर्ट इलेक्ट्रोड एक्टिभ भयो, यहाँ नि एक्टिभ भयो, ल यहाँ नि एक्टिभ छ र त कपर इलेक्ट्रोड। ल हेर, अब यो हेर है त, सिल्भर नाइट्रेटको electrolysis using copper electrode. ल हेर त, जुन इलेक्ट्रोड ल्याएछौ त्यही इलेक्ट्रोड जाने अक्सिडेसन हुन एनोडमा है। सो न त नाइट्रेट जाने न त हाइड्रोक्साइड आयन जाने, को जाने त? कपर जाने। सो हेर त, कपरको अक्सिडेसन हुन्छ त कपर केमा कन्भर्ट हुन्छ? कपर टू प्लसमा। अनि के गर्छ? दुई मोल इलेक्ट्रोन लस गर्छ। यो लस भएको हो किन भन त? यस, लस भएको हो है। ल, यता पनि हेर त, यता हेर त, अब यो कपर आयन कता जान्छ त? सल्युसनमा जान्छ। के सल्युसनमा है। यस्तो के भर्खर माथि हामीले हेरेको थियौँ नि, हेर त, यो इलेक्ट्रोलाइसिस भयो, इलेक्ट्रोलाइटिक सेल भयो है त। यो भयो हाम्रो इलेक्ट्रोड एनोड, यो भयो हाम्रो क्याथोड है त। त यो जुन कपरको इलेक्ट्रोड हो नि है, यो जुन कपर इलेक्ट्रोड हो नि हाम्रो हो, यो इलेक्ट्रोड केमा कन्भर्ट हुन्छ? कपर टू प्लसमा कन्भर्ट हुँदै जान्छ अनि यो सल्युसनमा डिपोजिट हुँदै जान्छ है। त अब सल्युसनमा कुन कुन केटायन छ हेर त, एजी प्लस एउटा हुँदैछ छँदैछ, एच प्लस एउटा छँदैछ। अब अझै के आउन गयो? कपर टू प्लस आयन्स पनि आयो सल्युसन। कहाँबाट आयो त? एनोडबाट आयो कि एनोडको अक्सिडेसन भयो नि त। त एनोड भनेको कपर, त कपरको अक्सिडेसन भयो त कपर आयन आयो। त अब सल्युसनमा एजी प्लस छ, एच प्लस छ, कपर टू प्लस आयन छ। ल भन, अब यो तिनटैमा कसको चापा त दुई दुईवटा चापा आयो हो भनेको थिएँ नि अर्डर। चापामा पनि यो भनेको कुन अर्डरमा हो? डिक्रिजिङ डिस्चार्ज पोटेन्सियलको अर्डरमा हो है। त चापामा कपर, मर्करी, सिल्भर अनि गोल्ड, यही हो कि नै भन त? यो अर्डर भनेको केमा रह्यो? डिक्रिजिङ पोटेन्सियल, डिस्चार्ज पोटेन्सियलको अर्डरमा हो। त्यही भएर एच प्लस त जाँदै जाँदैन। अब एजी प्लस र सियु टू प्लसमा हेऱ्यो भने त कपर टू प्लस माथि हो कि नै, एजी प्लस तल हो कि नै हो त? कपर टू प्लस र एजी प्लसमा कपर टू प्लसको डिस्चार्ज पोटेन्सियल भनेको बढी हुन्छ, एजी प्लसको कम हुन्छ। त को जाने? यस, एजी प्लस चाहिँ जाने डिस्चार्ज हुन। किन? किनभने एजी प्लसको डिस्चार्ज पोटेन्सियलको भ्यालु लो हुन्छ। बुझ्यो मेरो कुरो? कपर टू प्लस नजाने। यति बुझ्दा हुन्छ, होइन? डिस्चार्ज पोटेन्सियल केटाइनको अर्डरमा सबसे तल जुन हुन्छ नि, त्यही जाने। त एजी प्लस, एच प्लस र कपर टू प्लसमा हेरेर त, अर्डरमा हेर्दा हुन्छ है त। सबसे तल भनेको हेर त, सिल्भर प्लस हो कि नै भन त? यस। सो एजी प्लसको के हुन्छ? डिस्चार्ज हुन्छ। त एजी प्लसले के गर्छ? इलेक्ट्रोन गेन गर्छ अनि केमा कन्भर्ट हुन्छ? एजीमा कन्भर्ट हुन्छ। त यहाँ के हुन्छ थाहा छ, होइन? यताबाट चाहिँ कपर टू प्लसमा कन्भर्ट हुन्छ, होइन? अनि सल्युसनमा के हुन्छ त? एजी प्लस चाहिँ के हुन्छ अरे त? एजी प्लस चाहिँ क्याथोडमा गएर चाहिँ सिल्भरमा कन्भर्ट हुँदै जान्छ। अनि के अरे, सिल्भरको फर्मेसन, सिल्भर चाहिँ क्याथोडमा डिपोजिट हुँदै जान्छ है त। ल, सो this is the के भन त, electrolysis of silver nitrate using के? कपर इलेक्ट्रोड है। ल, सेम वेमा यहाँ पनि छ त, electrolysis of aqueous NaCl with silver electrode, same कुरा। एक्वस एनएसिएल छ त Na plus Cl minus, H plus OH minus। त एनायनमा हेर त, यो एनायन छ, कुनै पनि एनायनको माइग्रेसन हुँदैन। कसको हुन्छ भने अक्सिडेसन, सिल्भरको अक्सिडेसन हुन्छ। केमा कन्भर्ट हुन्छ? एजी प्लस प्लस के अरे, इलेक्ट्रोन लस गर्छ, हो कि नै? ल, यो एजी प्लस कता जान्छ? सल्युसनमा हुन्छ। अब सल्युसनमा केटायन भनेको तिनवटा हुन गयो। ल भन, कुन केटायन जाने? चापावाला यो छँदै छैन, यो नि जाने। चापामा हेर त, एजी प्लस मात्र छ, सो एजी प्लस जाने। त एजी प्लसले के गर्छ? इलेक्ट्रोन गेन गर्ने अनि केमा कन्भर्ट हुने? एजीमा कन्भर्ट हुने। यो सिल्भर कहाँ जान्छ भने त? डिपोजिट हुन जान्छ। कता? क्याथोडमा डिपोजिट हुन जान्छ। ओके, ल, यो भयो हाम्रो electrolysis of aqueous NaCl using के? सिल्भर इलेक्ट्रोड है। ल, यो एउटा स्पेसल केस हो है। यो होमवर्क भयो तिमीहरूको, गर। नेक्स्ट क्लासमा हामी यो स्पेसल केसको कुरा गर्छौँ है त। ल, नेक्स्ट क्लासमा हामी चाहिँ यसको स्पेसल केसको चाहिँ हामी कुरा गर्छौँ है। ल, अझ इलेक्ट्रोप्लेटिङ, इलेक्ट्रो रिफाइनिङहरू छ, यो सब हामी चाहिँ नेक्स्ट क्लासमा कुरा गर्छौँ। अनि हाम्रो क्वालिटेटिभवाला पार्ट सक्छ, then चाहिँ हामी क्वान्टिटेटिभमा जान्छौँ। ओके, ल, केही बुझेको छैन भने कमेन्ट गर्ने है, तल कमेन्ट गर, होइन? म मेसेज हेर्छु अनि रिप्लाई दिन्छु है त। ल, see you next time with the next lecture। पढ है त, मजाले बुझ। यति जति मैले गराएँ होइन, यो पनि इनफ हो है, यो भनेको इनफ हो है। क्वेसन नम्बर यसरी नै सोध्छ कि होइन, एक्वस कपर सल्फेटको इलेक्ट्रोलाइसिस गऱ्यो भने